सो हेलो एन्ड नमस्ते, म चाहिँ तिमीहरूको सुमन दाई। अनि आजको चाहिँ हाम्रो टपिक छ इलेक्ट्रिक फ्लक्स। सो हामीले फ्याराडे लाइन्स अफ फोर्स भन्ने कन्सेप्ट पढ्यौँ, जसमा हामीले पढ्यौँ सिम्पली लाइन्स अफ फोर्स भनेको के हो, यो कसरी ओरिजिनेट भयो, यसलाई कसरी ड्र गर्ने अनि यसको बेसिक्स प्रपर्टीहरू एन्ड यस त्यहीसँग रिलेटेड। आजको टपिक छ हाम्रो इलेक्ट्रिक फ्लक्स, जसलाई हामी फाइले डिनोट गर्छौँ, राइट, होइन? फ्लक्स फाइले डिनोट गर्छौँ, अथवा बुकमा फाइ ई लेखेको छ भने इलेक्ट्रिक फ्लक्स भन्न खोजेको, मतलब इलेक्ट्रिक फिल्डको कारणले फ्लक्स, अनि साथसाथै म्याग्नेटिक फिल्डको कारणले पनि हुन्छ। त्यही भएर कहिलेकाहीँ कन्फ्युज नहुने, ई भन्यो भने इलेक्ट्रिक फिल्डसँग रिलेटेड भएको फ्लक्स, टुवेल्भमा पुगेर म्याग्नेटिक फ्लक्स भन्ने कन्सेप्ट पढ्नु पऱ्यो भने म्याग्नेटिक फ्लक्स भन्ने कहानी। ओके, सो इलेक्ट्रिक फ्लक्सको कहानी चाहिँ किन पढ्नु पऱ्यो भन्दाखेरि नि, सपोज मसँग एउटा चार्ज छ अरे, होइन? तिमीहरूले अगाडिको प्रिभियस भिडियो हेरेको छौ भने एकदमै इजी तरिकाले बुझ्छौ है। ओके, अब यो चार्जले के गर्छ भन्दाखेरि मैले एउटा इमेजिनरी सर्फेस लिएँ यहाँनिर, के लिएँ त, एउटा सिम्पली इमेजिनरी सर्फेस लिएँ। यो चार्ज के भयो अरे, यो चार्जबाट के निक्लिन्छ भन्दाखेरि इलेक्ट्रिक फ्लक्स निक्लिन्छ, मतलब इलेक्ट्रिक लाइन्स अफ फोर्स निक्लिन्छ, मतलब हरेक डिरेक्सनमा निक्लिन्छ, रेडियल्ली आउटवर्ड हुन्छ, सर्फेसको नर्मल रेडियल्ली आउटवर्ड। अब त्यसो भने तिमीहरूले मलाई भन्न सक्छौ how many lines of force is passing through this surface, मतलब यो सर्फेस एरियाबाट कतिवटा electric lines of force pass गर्दैछ भनेर भन्न सक्छौ। मतलब अभियसली यहाँनिर देखिरहेको छ तिनवटा भनेर, मतलब यहाँनिर फ्लक्सको भ्यालु, मतलब फाइको भ्यालु कति हुन्छ, 3 हुन्छ। बट हामीलाई एक्ज्याक्टली थाहा हुँदैन कि क्यू चार्जले कतिवटा फिल्ड लाइन्स निकाल्छ भन्ने कुरा। बेसिक कुरा हो, त्यो त थाहा नै हुँदैन। मतलब चार्ज एक त एकदमै सानो छ, अझ यो फिल्डको कन्सेप्ट भनेको इमेजिनरी हो भनेर मैले पढाएको छु तिमीहरूलाई। अनि साथसाथै म क्वेसन के गर्दैछु त भन्दाखेरि यहाँबाट कतिवटा लाइन्स अफ फोर्स पास हुन्छ भन्ने कुरा हुन्छ। मतलब अब डायग्रामेटिकल्ली हामी भन्न सक्दैनौँ कि यतिवटा फिल्ड लाइन्स छ। मतलब जस्तै प्लस क्यू चार्जले कतिवटा फिल्ड प्रड्युस गर्न सक्छ त, अब त हामीलाई थाहा छैन कतिवटा गर्छ, गर्न त गर्छ तर कतिवटा गर्छ हामीलाई थाहा छैन। हो, यही प्रब्लमलाई ट्याकल आउट गर्नको लागि हामीले के पढ्नु परेको त, इलेक्ट्रिक फ्लक्स पढ्नु परेको। ओके, यसको बेसिक डेफिनेसन म लेखाइहाल्छु होइन। It is the total amount of electric lines of force passing through a surface. सक्यो। यसको बेसिक डेफिनेसन भनेको यो सर्फेस एरियाबाट कतिवटा electric lines of force pass हुँदैछ भन्ने कहानी नै के हो त, इलेक्ट्रिक फ्लक्स हो। ओके, अब हाम्रो इलेक्ट्रिक फ्लक्स भनेको फाइ भयो। अब त्यसलाई बेसिकली हामी कसरी पढ्छौँ भन्दाखेरि E vector dot dA vector भनेर पढ्छौँ। E vector dot dA vector, मतलब ई भेक्टर र एरिया भेक्टर बिचमा के हुँदैछ भन्दाखेरि सिम्पली डट प्रोडक्ट हुँदैछ भन्ने कहानी हो। ओके, ठिक छ, बेसिक छ यो, मतलब ई भेक्टर डट डिए भयो। ओके, अब यसको युनिट भनेको यहाँ इलेक्ट्रिक फिल्ड केमा हुन्छ भन्दाखेरि न्युटन पर मिटरमा हुन्छ, होइन? न्युटन पर कोलममा हुन्छ, एन्ड then यो मिटर स्क्वायर हुन्छ एरिया। मतलब ओभरअल के हुन्छ भन्दाखेरि newton meter square per coulomb हुन्छ यसको युनिट। वेबर हुँदैन है, वेबर भनेको म्याग्नेटिक फ्लक्सको कहानी हो। ओके, इलेक्ट्रिक फ्लक्सको भ्यालु सिम्पली के हुँदो रहेछ भन्दाखेरि ई भेक्टर डट डिए हुँदो रहेछ। ओके, यहाँबाट हामीले डट प्रोडक्ट खोल्यौँ भने फाइ इलेक्ट्रिक is E भेक्टरको magnitude, डिए को magnitude and then cos theta. Okay, म यहाँ सुरुमै एउटा कन्फ्युजन क्लियर गरिदिइहाल्छु। कसै कसैले यदि E vector dot normal vector अनि मल्टिप्लाइड बाई डिए भनेर पढेको छौ भने पनि त्यो ट्रु हो। मतलब अझ एकुरेटली त म यसलाई ट्रु हो भन्छु, किनकि एरिया भेक्टर क्वान्टिटी होइन। जस्ट हामी मेजरमेन्टलाई इजी गर्नको लागि हामी यहाँनिर के बनाएको छौँ त, हामीले एरियालाई एज अ भेक्टर बनाएको छौँ। कुनै पनि क्वान्टिटी भेक्टर हुनको लागि त्यसले के गर्नुपर्छ भन्दाखेरि भेक्टर एडिसन ल फलो गर्नुपर्छ। फर इक्जाम्पल म तिमीहरूलाई भन्छु, सपोज यो दुईटा मसँग सर्फेस छ अरे, यसको एरिया छ अरे 1 मिटर स्क्वायर, यसको एरिया पनि 1 मिटर स्क्वायर छ अरे, यिनीहरू बिचमा एङ्गल छ अरे 90 डिग्री।
अब यहाँ यो दुईटा सर्फेसको टोटल एरिया कति हुन्छ त? ओभरअल टोटल एरिया हुन्छ 2 मिटर स्क्वायर। एङ्गलमा डिपेन्ड गर्दैन, तर हामी यहाँ मानेर चल्छौँ कि ठिक छ, हामी मानेर बुकमा यही छ त, मैले पनि त्यही भएर यही गराएको, नभए यो सबैभन्दा एक्युरेट डेफिनेसन हो इलेक्ट्रिक फ्लक्सको, हैन? जहाँनिर एन भनेको युनिट नर्मल भेक्टर हो। के हो त? युनिट नर्मल भेक्टर हो। ओके, अनि ई भनेको इलेक्ट्रिक फिल्ड, डिए भनेको स्मल एरिया एलिमेन्ट। ओके, अब यहाँबाट हेऱ्यो भने नि, यहाँबाट हेऱ्यो भने electric flux proportional to field छ। Okay, electric flux proportional to field छ, मतलब एक तरिकाले भन्न सक्छौँ यहाँ हेर, इलेक्ट्रिक फिल्ड भनेको के क्यू बाई are square थियो, राइट? यहाँबाट इम्प्लाइज के भन्न सकिन्छ भन्दाखेरि इलेक्ट्रिक फिल्ड प्रपोर्सनल टु के छ त? चार्ज छ। मतलब overall electric flux proportional to electric field छ। इलेक्ट्रिक फिल्ड फेरि केमा प्रपोर्सनल छ त? चार्जमा। मतलब इलेक्ट्रिक फ्लक्स केमा डिपेन्ड गर्छ त? ओभरअल कति छ चार्ज, मतलब जति ज्यादा चार्ज त्यति नै बढी के हुन्छ त? फ्लक्स हुन्छ भन्ने कहानी छ यहाँनिर। ओके, अर्को कुरा हेर, मतलब त्यो त बुझिन्छ, मतलब मैले क्यू चार्ज राखेर यतिवटा फ्लक्स निकालेँ भने मैले टु क्यू राखेँ भने अब फ्लक्सको भ्यालु के हुन्छ त? सिम्पली बढ्छ। अघि निक्लिने लाइन्स अफ फोर्स भन्दा अब टु क्यूबाट निक्लिने लाइन्स अफ फोर्स के हुन्छ त? ज्यादा हुन्छ भन्ने कहानी हो, त्यति हो, बुझिन्छ? ओके, सो अर्को कुरा हेर यहाँनिर area element. Okay, phi proportional to area element छ, फाइ प्रपोर्सनल टु एरिया छ। ओके, अब यसलाई बुझाउनको लागि म अलिकति तिमीहरूलाई कहानी भन्छु। ओके, सपोज यो एउटा सर्फेस भयो अरे, यो एउटा सर्फेस एरिया भयो अरे, हैन? एउटा सर्फेस एरिया भयो अरे, यो अर्को सर्फेस एरिया भयो अरे। अब तिमीहरू मलाई भन, कुन सर्फेस एरियाबाट ज्यादा फ्लक्स पास भएको देखिन्छ, मतलब कुन सर्फेसबाट ज्यादा लाइन पास भएको देखिन्छ, त्यही लाइन्स अफ फोर्स भनेको ओभरअल फ्लक्स हो यहाँनिर। तिमीहरू भन, मतलब जसको एरिया ठुलो छ त्यहाँबाट फ्लक्स ज्यादा पास भएको देखिन्छ। यहाँबाट हेऱ्यो भने यसबाट तिनवटा मात्र फ्लक्स पास भएको छ, यहाँबाट हेऱ्यो भने यसमा एरिया ठुलो छ, मतलब ज्यादा फ्लक्स त्यो एरियाबाट पास भएको छ। ठिक छ। ओके, अर्को भनेको phi proportional to cosine of theta, मतलब थिटाको डिफ्रेन्ट डिफ्रेन्ट भ्यालुको लागि फ्लक्सको भ्यालु के हुन्छ त? डिफ्रेन्ट डिफ्रेन्ट आउँछ। जस्तै फाइको भ्यालु, मतलब यहाँ जस्तै थिटाको भ्यालु मैले 0 डिग्री राखेँ भने फाइको भ्यालु, मतलब एप्रोक्सिमेट है, यो एप्रोक्सिमेट होइन, प्रोपोर्सनल छ नि त, हैन? फाइको भ्यालु कति हुन्छ? 1 हुन्छ। फाइको भ्यालु 1 देखिन्छ, मतलब यो कस थिटामा एप्रोक्सिमेसन लगाउँदाखेरि त्यसलाई छोडिदियो अहिले। दुईटा बुझ्यो, फर्स्ट इलेक्ट्रिक फिल्डमा र चार्जमा कसरी प्रपोर्सनल हुन्छ, अर्को भनेको एरियामा। ओके, अब एङ्गलमा डिपेन्ड गर्ने कहानी आएर, एङ्गलमा डिपेन्ड गर्ने कहानी पनि बुझाउँछु। ओके, मैले अघि भने तिमीहरूलाई इलेक्ट्रिक फ्लक्सको दुईटा फर्मुला हुन्छ, दुईटामा जुन तिमीहरूलाई एप्लिकेबल लाग्छ त्यही गर्नु। म बुझाउन चाहिँ दुईटैतिरबाट बुझाउन ट्राई गर्छु तिमीहरूलाई। तिमीहरूले यो फलो गर्दा पनि हुन्छ, अर्को युनिट भेक्टरसँग रिलेटेड गरेर यो फलो गर्दा पनि हुन्छ। मतलब ओभरअल हामीसँग फ्लक्सको दुईटा फर्मुला छ, दुईटै सेम हो, इक्विभ्यालेन्ट हुने एकअर्काको, हैन? मतलब यो डिए भेक्टर भनेको के हुन्छ त? डिए भेक्टर भनेको डिए को म्याग्निट्युड अनि एन क्याप राखिदियो भने त्यही फर्मुला आइने त हाल्छ, आउँदैन त? आउँछ। अब सपोज मानिलियो यसको एरिया, मतलब एरिया भेक्टर डिए भेक्टर यो भयो अरे। ओके, मैले चार्जलाई यहाँनिर नराखेर सपोज यहाँनिर कतै राखेँ अरे। ओके, यो चार्जबाट के निक्लिन्छ त? इलेक्ट्रिक फिल्ड निक्लिन्छ, मतलब यसले इलेक्ट्रिक फिल्ड प्रड्युस गर्छ, यहाँबाट लाइन्स अफ फोर्स पास भयो। ओके, इलेक्ट्रिक फिल्ड भयो, मतलब लाइन्स अफ फोर्सको जता हुन्छ फोर्सको डिरेक्सन त्यतै हुन्छ कि त फिल्डको डिरेक्सन। ओके, अब हेर त एरिया र हेर कस थिटा के छ त भन्दाखेरि इलेक्ट्रिक फिल्ड र एरिया भेक्टर बिचको एङ्गल मानिलियो कति छ त? थिटा, मानिलियो थिटा छ अरे। ओके, यहाँबाट फाइ ई भनेको के छ त? E dA cos theta, EDA cos theta, d phi हो है, D phi, मतलब यहाँ डिए छ भने यहाँ डी फाइ बनाउँदैछ होला, अगाडि मैले अघि मिस्टेक गरेको छु जस्तो लाग्छ। ओके, मतलब यहाँबाट मैले डी हटाउनु छ भने म के गर्छु त? इन्टिग्रेट गर्छु म। फाइ ई बराबर इन्टिग्रल ई डिए कस थिटा लेख्छु, हैन? इडिए कस थिटा लेख्छु। अथवा फाइ ई भनेको इलेक्ट्रिक फिल्ड कन्स्ट्यान्ट मान्ने हो भने ई कस थिटा, एङ्गल पनि कन्स्ट्यान्ट मान्ने हो भने इन्टिग्रेसन अफ डिए। अब सबै सानो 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 एरिया जोड्यो भने के आउँछ त भन्दाखेरि फाइ इलेक्ट्रिक भनेको इए कस थिटा आउँछ। बुझ्यौ? सिमेट्री हुँदाखेरि एप्लिकेबल हुन्छ है फेरि यो चाहिँ। यस, सिमेट्री हुँदाखेरि। ओके, मतलब फिल्ड युनिफर्म हुनु पर्यो, एङ्गल कन्स्ट्यान्ट हुनु पर्यो, मतलब 60 डिग्री छ भने 60 60 60 जतिखेर पनि 60 हुनु पर्यो। एरिया त्यसपछि बाँकी रहेको डिए भनेको एरिया हुन्छ। ओके, मतलब अब यहाँबाट हामीले एउटा क्वान्टिटेटिभ मेजरमेन्टहरू निकाल्न सक्छौँ इए कस थिटाबाट। ओके, if हेर है, इफ थिटाको भ्यालु 0 डिग्री छ अरे, थिटाको भ्यालु 0 डिग्री छ अरे, थिटाको भ्यालु 0 भनेको इलेक्ट्रिक फिल्ड र एरिया भेक्टर बिचमा एङ्गल कति छ त? 0 डिग्री। यसको मिनिङ यहाँ हेर, यो प्लस क्यू चार्ज भयो, यो त्यो सर्फेस भयो, यो एरिया भेक्टर भयो, यहाँबाट इलेक्ट्रिक फिल्ड निक्ल्यो, यो एरिया भेक्टर भयो। अब इलेक्ट्रिक फिल्ड र एरिया भेक्टर बिचमा एङ्गल कति छ? 0 डिग्री। 0 डिग्री हुँदाखेरि कस जिरोको भ्यालु के हुन्छ त? इए कस जिरो। कस जिरो भनेको कति हुन्छ त? 1। त्यो भनेको के भयो त? इए। मतलब कुनै पनि सर्फेसबाट म्याक्सिमम कति फ्लक्स निक्लिन्छ? इए बराबरको फ्लक्स निक्लिन्छ। अनि त्यो म्याक्सिमम हुन्छ, किन भन्दाखेरि कसको म्याक्सिमम भ्यालु भनेको 1, मिनिमम भ्यालु भनेको 0। मतलब 0 र 1 त हुन्छ कसको। सो मतलब म्याक्सिमम भनेको थिटाको भ्यालु 1 भयो भने, मतलब थिटाको भ्यालु 1 कतिखेर हुन्छ? जिरोमा। अब थिटाको भ्यालु 1 भयो भने चाहिँ इलेक्ट्रिक फिल्ड, इलेक्ट्रिक फ्लक्सको भ्यालु कति भयो त? इए भयो। यति भयो। ओके, सो यसपछि हामी गर्न सक्छौँ मिनिमम पोसिबल भ्यालु। अर्को भनेको हामीसँग फाइ इलेक्ट्रिक भनेको इए कस थिटा छ। इफ थिटाको भ्यालु हामीसँग पाई बाई 2 छ अरे, त्यसो भने फाइ इलेक्ट्रिक भनेको इए कस पाई बाई 2 हुन्छ। That means phi इलेक्ट्रिकको भ्यालु कति हुन्छ त? 0। यसको मिनिङ के भयो भन्दाखेरि यो क्यू चार्ज भयो अरे, हैन? अनि अब एरिया र हेर, एरिया भेक्टर र इलेक्ट्रिक फिल्ड भेक्टर बिचमा एङ्गल कति छ? पाई बाई 2। मतलब त्यो कति बेला हुन्छ? जब सर्फेसलाई यसरी राखेको हुन्छ होरिजेन्टल्ली, त्यति बेला इलेक्ट्रिक फिल्डको डिरेक्सन यो हुन्छ, एरिया भेक्टरको डिरेक्सन यो हुन्छ। यिनीहरू बिचमा एङ्गल 90 डिग्री भयो भने त्यो सर्फेसबाट फ्लक्स नै के गर्दैन त? पास गर्दैन। नर्मल कहानी छ, फ्लक्स नै के गर्दैन? पास गर्दैन। बुझिन्छ? बेसिक छ। I hope यो बुझिन्छ जस्तो लाग्छ। मतलब नयाँ टर्म छ तर जे होस् बुझिन्छ जस्तो लाग्छ। ओके, मैले भने इलेक्ट्रिक फ्लक्स चाहिँ केमा डिपेन्ड गर्छ? एक त चार्जमा डिपेन्ड गर्छ, अर्को जति ठुलो एरिया त्यति नै बढी इलेक्ट्रिक फ्लक्स त्यहाँबाट पास हुन्छ। अर्को भनेको एङ्गललाई मिनिमाइज र म्याक्सिमाइज गर्न सक्यो भने फ्लक्स हामी के गर्न सक्छौँ? चेन्ज गर्न सक्छौँ। ओके, सो मसँग केही प्रब्लमहरू छ, त्यो प्रब्लमहरू हामी सल्भ गरौँ। सपोज मानिलिउँ हामीसँग एउटा युनिफर्म इलेक्ट्रिक फिल्ड छ अरे। के छ त? युनिफर्म इलेक्ट्रिक फिल्ड छ अरे। इलेक्ट्रिक फिल्ड जसको म्याग्निट्युड 50 न्युटन पर कुलम छ अरे। अनि हामीले त्यहाँनिर एउटा सिट अफ पेपर राख्यौँ अरे, एसएचइएटी, एसएचआइटी होइन, मतलब जसको एरिया 2 मिटर स्क्वायर छ अरे। हामीलाई भन्नु अरे फाइ इको भ्यालु कति हुन्छ? सो ओके, भन्दैकै छ तिमीहरूलाई क्वेसनमा फ्लक्स कस्तो, मतलब फिल्ड कस्तो छ त? युनिफर्म। युनिफर्म थिएन भने इन्टिग्रेसनहरू लगाउनु पर्छ, त्यो हाम्रो कोर्समा छैन, त्यसमा हामीले त्यही भएर हामी यसमा ढुक्क हुन सक्छौँ कि हाम्रो लागि जति पनि क्वेसनहरू सोध्छ युनिफर्म इलेक्ट्रिक फिल्डसँग रिलेटेड नै सोध्छ भन्ने कुरा। ओके, अब यहाँबाट हेऱ्यो भने तिमीले के देख्न सक्छौ भन्दाखेरि यो जुन सिट छ त्यो सिट र इलेक्ट्रिक फिल्ड बिचमा एङ्गल कति छ त? 90 डिग्री छ। मतलब एरिया भेक्टरसँग पनि एङ्गल कति हुन्छ त? 90 डिग्री नै हुन्छ। सरी, एरिया भेक्टरसँग एङ्गल कति हुन्छ? 0 डिग्री हुन्छ। ओके, फाइ ई भनेको इए कस थिटाको ठाउँमा कति छ त? 0।
एरिया भेक्टर बिचको एङ्गल लिने हो, न कि त्यो सर्फेसको एङ्गल। मतलब सर्फेसलाई टच, यहाँ सर्फेसलाई हेऱ्यो भने त 90 डिग्री छ नि, तर एरिया भेक्टर ड्र गर त अब त्यहाँनिर 0 डिग्री आउँछ। ओके, अर्को भनेको एरिया भेक्टर यता पनि ड्र गर्दा किन हुँदैन भनेर पनि क्वेसन सोध्न सक्छौ। गर्दा हुन्छ, तर फ्लक्स नेगेटिभ आउँछ भन्नुपर्छ तिमीहरू लास्टमा कि मैले एरिया भेक्टर नेगेटिभ डिरेक्सनमा लिएको थिएँ, त्यही भएर मेरो फ्लक्सको भ्यालु कस्तो आएको हो त, नेगेटिभ आएको भनेर भन्नुपर्छ। त्यति बेला एङ्गल कति हुन्छ भन्दाखेरि 180 डिग्री हुन्छ। हेर त, एरिया भेक्टर यता मान्ने हो भने इलेक्ट्रिक फिल्ड यता चाहिँ एङ्गल कति हुन्छ त, 180 डिग्री। त्यो पनि गर्न पाइन्छ, तर भन्नुपर्छ लास्टमा नेगेटिभ साइनले चाहिँ यो इन्डिकेट गर्दैछ है भन्ने कहानी। ओके, सो फाइ इलेक्ट्रिक भनेको हामीसँग कति हुन्छ भन्दाखेरि इलेक्ट्रिक फिल्डहरू त कति छ, 50 newton per coulomb into area भनेको 2 मिटर स्क्वायर भनेको 100 newton meter square per coulomb। मतलब इलेक्ट्रिक फ्लक्सको भ्यालु ओभरअल यति हुन्छ। ओके, ठिक छ। ओके, अब हामीसँग इलेक्ट्रिक फिल्ड नै छ, युनिफर्म नै हुन्छ जहिले पनि अब हामीसँग। ओके, यो टिल्टेड छ भनेपछि हाम्रो एरिया भेक्टर अलिकति चेन्ज हुन्छ हैन। एङ्गल 60 डिग्री छ अरे, मतलब इलेक्ट्रिक फिल्ड र एरिया भेक्टर बिचमा एङ्गल कति छ त, 60 डिग्री छ अरे। ओके, हामीलाई इलेक्ट्रिक फिल्डको भ्यालु दिएको छ 100 newton per coulomb magnitude, and then surface area भनेको 4 मिटर स्क्वायरमा म्याग्निट्युडमा कुरा गर्दैछु है। अनि angle between electric field र एरिया भेक्टर भनेको कति दिएको छ त, 60 डिग्री दिएको छ। Now phi इलेक्ट्रिकको भ्यालु कति हुन्छ त भन्दाखेरि EA cos 60 degree, 100 into 4 into cos 60, 1 over 2, right? Okay, so 2 जा मतलब 200 newton meter square per coulomb। मतलब यो सर्फेसबाट 200 वटा 200 वटा लाइन्स अफ फोर्स के गर्दैछ त, पास गर्दैछ। त्यसै गरी यो सर्फेसबाट 100 वटा लाइन्स अफ फोर्स पास गर्दैछ भन्ने कुरा हो। ओके, प्रब्लम जति ज्यादा सल्भ गरिन्छ मतलब फिजिक्सको मतलब हैन, त्यति नै बढी कन्सेप्ट क्लियर हुन्छ जस्तो लाग्छ मलाई। ओके, सो नेक्स्ट प्रब्लम हेरौँ। प्यारलल र पर्पेन्डिकुलरको त तिमीहरूले बुझिहाल्यौ हैन। अब मानिलिउँ कि हामीले यो चाहिँ क्वेसन लेखिदिन्छु ल, the area of surface is doubled, the area of surface is doubled while the electric field remains constant, हैन, remains constant, find phi E भनेको छ। ओके, सो हामीलाई बेसिकली के भन्छ भन्दाखेरि क्वेसनले हामीसँग इलेक्ट्रिक फिल्ड छ अरे, इलेक्ट्रिक फिल्ड कस्तो छ त, युनिफर्म इलेक्ट्रिक फिल्ड छ अरे। त्यहाँनिर हामीले एउटा एरिया राख्यौँ अरे, एउटा एरिया राख्यौँ अरे जसको एरिया कति छ त, ए छ अरे। अब फिल्ड हामीले चेन्ज गरेनौँ अरे, तर यो एरिया भेक्टरलाई हामीले अब चेन्ज गऱ्यौँ अरे। सपोज हामीले एरिया भेक्टरलाई चेन्ज गरेर एरिया भेक्टरलाई चेन्ज गऱ्यौँ अरे, अनि नयाँ एरिया भेक्टर जुन छ त्यो 2a छ अरे हैन, मतलब सर्फेस एरिया ओरिजिनल एरिया भन्दा सुरुको एरिया भन्दा दुई गुणा ठुलो छ भन्ने कुरा भयो। ओके, सपोज यो ठुलो एरिया होइन, यो सानो एरियाबाट कति इलेक्ट्रिक फ्लक्स पास हुन्छ, फाइ इलेक्ट्रिक भनेको EA, यहाँ युनिफर्म छ भनेपछि 0 डिग्री छ, मतलब एङ्गल लिनु परेन हामीले। अब फाइ ई ड्यास भनेको ई ए ड्यास हुन्छ ठुलो सर्फेसको लागि। इलेक्ट्रिक फिल्ड त त्यही छ, एरिया भेक्टर के छ त, चेन्ज छ। Phi E dash phi dash E भनेको ई इन्टु 2a हुन्छ, यो भनेको 2 फाइ ई, मतलब एरिया भेक्टर दुई गुणा बढाउँदाखेरि इलेक्ट्रिक फ्लक्स पनि कति गुणा बढिरहेको छ त, दुई गुणै बढिरहेको छ। ओभरअल राम्रो कुरा हो, किन भन्दाखेरि फाइ प्रपोर्सनल टु एरिया थियो, मतलब यहाँ हेर न लिनियरली प्रपोर्सनल छ, त्यही भएर पनि देखिरहेको छ त्यो रिजल्ट आउनुको रिजन के हो त, लिनियरली प्रपोर्सनल पनि छ एक तरिकाले। ओके, ठिक छ, बुझिन्छ। त्यति साह्रो कन्सेप्चुअल न्युमेरिकल हुँदैन यो फ्लक्सको कन्सेप्टमा त्यस्तो साह्रो। ओके, अब मानिलियो कि हामीसँग एउटा क्युब छ अरे हैन, छवटा फेस हुन्छ क्युबको। त्यो क्युबको एकदमै सेन्टरमा मैले प्लस क्यू चार्जलाई राखेँ अरे। ओके, अब त्यसो भने के हुन्छ त भन्दाखेरि यो हरेक सर्फेसबाट के हुन्छ त फ्लक्स निक्लिन्छ, up side down left right bottom सबैतिरबाट, मतलब छवटै सर्फेसबाट के हुन्छ त फ्लक्स निक्लिन्छ। हो, मैले भने let phi be the electric flux through any surface हैन, एनी सर्फेस मानिलिउँ। यसको एरिया के मानौँ, यसको लेन्थ मानौँ ए हैन। Let phi be the electric flux through an face, एउटा फेसबाट भनौँ न हैन। मतलब फाइको भ्यालु कति हुन्छ त इए। यहाँ युनिफर्म नै छ, मतलब एङ्गल हेऱ्यो भने 0 डिग्री नै भन्छ, किनकि एरिया भेक्टर सर्फेसको पर्पेन्डिकुलर हुन्छ आउटवर्ड। मतलब यो सर्फेस भयो भने सर्फेसको पर्पेन्डिकुलर यसरी नै हुन्छ, इलेक्ट्रिक फिल्ड पनि यसरी नै आइरहेको छ भनेपछि 0 डिग्री छ एङ्गल, मतलब एङ्गल नदिँदाखेरि हुन्छ। त्यसो भने फाइ नेट भनेको हेर, एउटाबाट यति निक्लिन्छ, छवटाबाट कति निक्लिन्छ, 6 इन्टु यति निक्लिन्छ, 6 इए मतलब 6 फाइ निक्लिन्छ, 6 फाइ अथवा 6 फाइ निक्लिन्छ, मतलब यति नै हो। यसमा धेरै कन्सेप्चुअल नै हुँदैन क्या। ओके, अर्को क्वेसन छ, an electric field is doubled. Electric field के गर्यो, डबल गर्यो, while area is halved. How does electric flux change? How does electric flux changes? हुन्छ होला त, हुन्छ होला। यस्तो भन्न खोजेको क्वेसनले, यो एउटा नर्मल कन्डिसनमा भएकोलाई मान्यौँ जसको एरिया ए छ, इलेक्ट्रिक फिल्ड ई छ अरे। ओके, अब इलेक्ट्रिक फिल्डलाई डबल गर्नु पर्यो। यहाँ तिनवटा थियो भने हामीलाई यहाँनिर चाहियो चारवटा। ओके, अघि एरिया यत्रो थियो भने अब योभन्दा अलिकति सानो एरिया, योभन्दा सानो एरिया, मतलब सुरुको लागि फाइ मान्ने हो भने इलेक्ट्रिक फ्लक्स हैन। ल यसको लागि मानौँ ई ड्यास अनि यसको एरिया मानौँ ए ड्यास। ई ड्यास भनेको कति छ त 2E छ हैन, ओरिजिनलको भन्दा दुई गुणा ठुलो बनाएको छौँ। ए ड्यास भनेको 1/2, 1/2 ओरिजिनल भनेको ए छ। मतलब फाइ इलेक्ट्रिक भनेको फाइ ड्यास ई भनेको ई ड्यास ए हुन्छ, ए ड्यास। ई ड्यास भनेको कति छ हेर त, ई ड्यास भनेको 2E into A dash भनेको कति छ 1/2 ए भनेको इए। अब यसको लागि फ्लक्स कति हुन्छ, यसको लागि सुरुको केसको लागि फ्लक्स भनेको कति हुन्छ, इए नै हुन्छ हैन, इए नै हुन्छ, मतलब बराबर फाइ ई नै हुन्छ। फाइ ड्यास ई भनेर फाइ, मतलब एरियालाई घटाएर एरियालाई आधी बनाएर इलेक्ट्रिक फिल्डलाई डबल गर्ने हो भने नेट फ्लक्समा चेन्ज आउँदैन, मतलब फ्लक्स के हुन्छ त कन्स्ट्यान्ट हुन्छ भन्ने कुरा हो। ओके, सो म तिमीलाई एउटा लास्ट प्रब्लम छोडिदिन्छु, यो तिमीहरू आफैले गर। सपोज मसँग यहाँ एउटा स्फियर छ अरे, मसँग यहाँ एउटा स्फियर छ अरे, त्यो स्फियरबाट, स्फियर हो है यो, ओके, यो स्फियर भयो अरे, यो स्फियरबाट इलेक्ट्रिक लाइन्स अफ फोर्स के गर्दैछ त पास गर्दैछ अरे। यहाँबाट निक्लिने इलेक्ट्रिक फाइ नेटको भ्यालु कति हुन्छ तिमीहरू मलाई कमेन्ट गर। क्वेसन यति नै हो। यहाँबाट इलेक्ट्रिक फिल्ड छ, मतलब फिल्डमा युनिफर्म इलेक्ट्रिक फिल्डमा एउटा स्फियरलाई राखेको छौँ, होलो छ स्फियरलाई, होलो स्फियर मतलब खाली छ भित्रबाट, खोक्रो छ, क्रिकेट बल जस्तै हैन। एन्ड then त्यहाँबाट निक्लिने नेट इलेक्ट्रिक फ्लक्सको भ्यालु कति हुन्छ तिमीहरू मलाई भन। सो त्यति लागि bye bye and stay curious.